कसले गर्यो आइडी ह्याक?
आइडी ह्याक कसले गर्यो थाहा छैन, तर सुदन गुरुङका विषयमा धेरै पोस्टहरू आइरहेछन् होइन।
सुदन गुरुङले ह्याक गरे तपाईँको आइडी?
कसले गर्यो थाहा छैन, सुदन गुरुङले ह्याक गर्यो मैले भनेको छु र छैन नि होइन। र हेर्नुहोस् यहाँ डिटेल,
सुदन गुरुङको सपोर्टमा आउँछ त तपाईँको के हो?
डिटेल मेरो आइडी ह्याक भइरहेछ। आइडी ह्याक भयो, सुरुमा म्यासेज आयो 180 दिनसम्म तपाईँको आइडीलाई प्रतिबन्ध गरिएको छ भनेर म्यासेज आयो सुरुमा होइन। त्यसपछि यहाँ के म्यासेज आयो भने तपाईँको यो डिटेलमा यो यहाँ हेर्नुहोस्, यहाँ ज्यान मार्ने धम्की आइरहेछ। सुनिल सिंह छिट्टै माथि जाँदैछ, यो क्यामेरा कैद गर्नुहोस् है,
ए तपाईँलाई ज्यान मार्ने धम्की आयो?
यहाँ कैद गर्नुहोस्, सुनिल सिंह छिट्टै माथि जाँदैछ, मेरै आइडीबाट अरूलाई पठाएको छ। अर्को के भनेको छ भन्दाखेरि धेरै धेरै राष्ट्रवादी बन्यो यो भाइ होइन, यो साला दलालले गर्दा हाम्रो सरकार दुई तिहाईको सरकार हल्लाइरहेको छ, यो कहाँबाट परिचालित हो लगायतका थुप्रै पोस्टहरू, सुदन गुरुङ जिन्दाबाद होइन, लिपुलेक लिम्पियाधुरा कालापानी भारतको हो, नेपालले पनि भारतको सीमा मिचेको छ लगायतका मेरा ठ्याक्कै विरुद्ध मेरा पोस्टहरू
तपाईँले देखाएको म्यासेज रियल हो नि?
फेक हुन्छ त, रियल हो।
एआई त होइन नि?
एआई होइन, त्यो एआई होइन। मेरो आइडी हिजो दिनमान ह्याकरको नियन्त्रणमा थियो होइन। त्यो भएको कारणले गर्दा यो विषयमा अब हामी भोलि 10 बजे हामी हाम्रो यो आइडीको विषयमा र हाम्रा साथीहरूलाई हिजो कस्टडीमा थर्काको विषयमा हामी जाहेरी लगेर हामी पुलिस कहाँ जाँदैछौँ होइन। यो विषयमा गम्भीर रूपमा छानबिन हुनुपर्छ।
तपाईँहरूले सुदन गुरुङलाई बदनाम गर्न खोजेको होइन?
सुदन गुरुङको के छ र बदनाम हुन बाँकी के छ? सुदन गुरुङको बदनाम
फेरि गृहमन्त्री हुँदैछन् सुदन गुरुङ।
भए के भयो त? उहाँले को छानबिन समितिले चोख्यायो होइन, अनि हुँदैन नि त। हिजो केपी ओलीले प्रचण्डले के गरेका थिए, उहाँहरूकोमा के फरक देखियो? त्यही देखिएन। त्यो त चोख्याउने भएपछि चोख्याउने गरेर नगरे भए भइहाल्थ्यो नि, हिजो नगरे भए हुन्थ्यो नि होइन। त्यही भएर सुदन गुरुङको बदनाम गर्न हामीलाई जरुरत छैन, उहाँ आफै बदनामी मान्छे हो सुदन गुरुङ भनेको होइन। के को विषयमा भनेर भन्नु पनि जरुरी छैन, मिडियामा प्रष्ट छ होइन। त्यो भएर कसै एउटा राष्ट्रवादी व्यक्तिहरूलाई, कोही एउटा देशको मामलामा बोल्ने व्यक्तिहरूलाई होइन, राष्ट्रको मामलामा एउटा कटिबद्ध भएर आफ्नो जिन्दगी नै धरापमा राखेर बोल्नेहरूको आइडी ह्याक गरेर कस्टडीमा गएर थर्काएर भारतको विरुद्धमा बोल्यो भने तिमीहरूलाई जिन्दगीभर जेलमा सडाइदिन्छु भनेर हुँदा हुँदा उनीहरूले हाम्रो दुई पुस्ता खोजेर केही पनि नपाएपछि अनि हाम्रो आइडी ह्याक गरेर दुनियाँलाई म्यासेज गरेर पैसाको डिल गरेर होइन यो गर्यो भने के हुन्छ भोलि, के हुन्छ होइन? यो विषयमा हामी प्रष्ट रूपमा हामी भोलि निवेदन दर्ता गर्दैछौँ। यो विषयमा भोलि हामी हाम्रा साथीहरूलाई थर्काएको विषयमा कस्टडीमा एउटा चेन अफ कमान्ड तोडेर हाम्रा साथीहरूलाई जेलभित्र गएर तिमीहरूलाई आजदेखि सरकारका विरुद्धमा बोल्यो भने तिमीहरूलाई आजीवन हामी सडाइदिन्छौँ, तिमीहरूलाई कहाँबाट परिचालित हो तिमीहरू भनेर त्यहाँ एउटा खाना पनि नदिएर हाम्रा साथीहरूलाई पानी पनि नदिएर 2 दिनसम्म हिरासतमा थुनेको छ। हामी यसको विरुद्धमा मानव अधिकार आयोगमा पनि जान्छौँ, हामी पुलिस कहाँ पनि जान्छौँ।
परिचालित त तपाईँहरूलाई भनिरहेको
कसरी परिचालित हो हामी? हामी आफ्नो बलबुतामा राष्ट्रको निमित्त लड्ने मान्छे चाहिँ परिचालित हो। यो त एउटा हिजो हामी नेपालको हिजो वर्दी लाएर हिजो विदेशीको फन्ड खाएर चाहिँ देशमा न्यायालयमा आगो झोस्ने, देशको सर्वोच्च अदालतमा आगो झोस्ने, सिंहदरबारमा आगो झोस्नेहरू चाहिँ को हो त त्यसो भए? को हो त्यसो भए? के छ प्रुफ? हामी परिचालित हो। हामी केही छैन, हामी व्यापारी हो। हामी राष्ट्रको निमित्त लड्नलाई के चाहिन्छ? हामीले के यहाँ मासु भात खाएर हिँडिरहेछौँ? हामीले करोडौँको गाडी चिपेका छौँ। हामी त अहिले पनि एउटा चाहिँ नर्मल्ली एउटा सार्वजनिक गाडीमा हिँडेर हामीले देशको विरुद्धमा, देशको चाहिँ एउटा देशका विरुद्ध बोल्नेको विरुद्धमा हामी एउटा चाहिँ दह्रो रूपमा उभिरहेछौँ। अनि हामी कसरी परिचालित भयो?
सरकारको विरोध किन?
कसरी बालेन सरकारले के गरेछ? बालेन सरकारले हामीले भनेका थियौँ, तपाईँहरू राष्ट्रको निमित्त, जनताको निमित्त, सुकुम्बासीको निमित्त तपाईँहरू काम गर्नुहुन्छ भने हामी साथ दिन्छौँ भनेर हामीले भनिरहेछौँ नि। उहाँहरूले हामीलाई पटक पटक ब्याकफायर गर्नु भएन, पटक पटक जेल हाल्नु भएन। उहाँहरूले हुँदा हुँदा हाम्रो आइडीसम्म ह्याक गर्नु भएको छ। हामीले उहाँहरूका विरुद्धमा एक शब्द पनि बोलेका छैनौँ। बालेन शाह हाम्रो पनि प्रधानमन्त्री हो, सुदन गुरुङ हाम्रो पनि गृहमन्त्री हो।
तपाईँले राजीनामा मागिरहनु
त्यो विषयमा हामीले बोलेका हो। सुन्नुहोस्, व्यक्तिगत रूपमा हामीले बालेन शाहको विरुद्धमा बोलेका छ, हाम्रा व्यक्तिगत विरुद्धमा उहाँहरू जानलाई। सुदन गुरुङका विरुद्ध हामीले व्यक्तिगत विरुद्धमा हामीले केही बोलेका छ? छैन नि त। उहाँहरू पोलिटिकल मान्छे होइन भन्ने कुरा त यहीँबाट स्पष्ट देखिन्छ। त्यो भएर हामीले के भनेका छौँ भने संसदको रोस्टमबाट छिमेकीहरूलाई रिझाउनको लागि हुँदै नभएको कुरा बोलेपछि अनि हामी चुप लागेर बस्ने हो? चुप लागेर बस्ने हो? यो कुरा स्वीकार्य हुन्छ? नेपाली जनताले पत्याउँछ?
दुई तिहाईको सरकारले छिमेकीसँग सिधा कूटनीतिक नोट पठाएर हाम्रा सीमा समस्याहरू, अतिक्रमण भएका भूमिहरू फिर्ता ल्याउनुको साटो उल्टै संसदको रोस्टममा उभिएर भारतको भूमि नेपालले पनि मिचेको छ भन्न कति जायज हो? यो विषयमा हामीले बोल्दाखेरि हामी परिचालित हुने, हामी देशद्रोही हुने, हामी राष्ट्रघाती हुने, अनि खुल्लम खुल्ला संसदमा गएर रोस्टममा विदेशीको पक्षमा विदेशीको दूत भएर बोल्नेहरू चाहिँ राष्ट्रवादी हुने, राष्ट्रवादी हुने हो उहाँहरू। उहाँहरू को दुई तिहाई दिएर नेपाली जनताले पठाएको होइन उहाँहरूलाई। अनि आज राष्ट्रको खिलाफमा बोल्ने, नेपाली जनताको विरुद्ध बोल्ने, यो देशको भूमिको विरुद्ध बोल्ने, अनि हामी चाहिँ चुप लागेर बस्नुपर्ने, हामी रुझेको बिरालो भएर बस्नुपर्ने, उहाँहरू बस्नुपर्छ। उहाँहरूले छिमेकीको विदेशीको दुध खानुभएको छ, विदेशीको नोट खानुभएको छ, उहाँहरूले हो विदेशीको विरुद्धमा, विदेशीको सपोर्टमा बोल्ने। हामी यो देशको खिलाफमा बोल्नेहरूलाई हामी छोड्दैनौँ, हामी बोल्छौँ, हामी लड्छौँ। अनि उहाँहरू चाहिँ राष्ट्रवादी हुने, हामीहरू चाहिँ राष्ट्रघाती हुने, यो कुरा हामी स्वीकार्दैनौँ, मान्दैनौँ। यो कुरा कुनै पनि हालतमा हामी मान्दैनौँ। सिद्धियो।